10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। सरकारसँग मल किन्ने पैसा नभएको कृषि मन्त्री अधिकारीको भनाई। रविको निवेदन छानबिनका लागि न्याय परिषदमा परेको उजुरी गृहमन्त्रीको कार्यकक्षमा लेखियो। लगातार 3 दिन घटेको नेप्से आज सामान्य बढ्यो। 7 अर्ब 46 करोड रुपैयाँको सेयर किनबेच। 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिले शपथ लिए। झण्डै 1 करोड रुपैयाँ सम्पत्तिको स्रोत नखुलेपछि पर्यटन विभागका निर्देशक यादव विरुद्ध भ्रष्टाचार मुद्दा। बाजुराको हिमाली गाउँपालिकामा बाढीले 11वटा घर बगायो। भारतको जम्मू कश्मीरमा क्लाउड बर्स्ट, कम्तीमा 12 जनाको ज्यान गयो। एमबीबीएस र बीडीएसको सिट संख्या बढ्यो। मममा औँठी भेटिएपछि काठमाडौँ महानगरपालिकाले धरहरा टपरी ममलाई 2 लाख रुपैयाँ जरिवाना तोकियो। र नेपालले टप इन्ड T20 श्रृङ्खलापछि अस्ट्रेलियामा 5वटा अभ्यास खेल खेल्ने। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले न्यायालयमाथि हस्तक्षेप गर्न खोजेको गम्भीर आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु भए लगत्तै सभामुखसँग समय लिएर बोल्दै रासोपाकी सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री लेखकले न्यायालयमा हस्तक्षेप गर्न खोजेको बारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक अभिव्यक्ति दिइसकेको उल्लेख गर्नुभयो। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा न्याय परिषदमा परेको उजुरी तयार पारिए। त्यो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको समाचार सार्वजनिक भएको उहाँले बताउनुभयो। न्याय परिषदमा उजुरी दर्ता भएपछि स्वतन्त्र न्यायको सम्भावनाबारे डाक्टर कार्कीको प्रश्न छ। केही सांसदहरूले कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेको आरोप लगाएको उल्लेख गर्दै उहाँले यसबारे गम्भीर ध्यान जानुपर्ने बताउनुभयो। टप इन्ड T20 श्रृङ्खला खेल्न अस्ट्रेलिया पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले थप 5वटा अभ्यास खेल खेल्ने भएको छ। टप एन्ड T20 श्रृङ्खलापछि नेपालले स्थानीय क्लबसँग 5वटा अभ्यास खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपालले क्रिकेट ACT र साउथ अस्ट्रेलिया टिमसँग 4 T20 र एक दिवसीय क्रिकेट खेल्ने भएको हो। यी अभ्यास खेल अगस्त 26 देखि 30 सम्म हुनेछ। नेपालले अगस्त 26मा एकै दिन क्रिकेट ACTसँग 2वटा T20 खेल्नेछ। यस्तै नेपालले अगस्त 28मा पनि एकै दिन साउथ अस्ट्रेलियासँग 2वटा T20 खेल्नेछ। यसैगरी नेपालले अगस्त 30मा साउथ अस्ट्रेलियासँग एक दिवसीय क्रिकेट खेल्नेछ। यसैबीच टप इन्ड T20 श्रृङ्खला आजदेखि सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेलमा भोलि खेल्दैछ। लगातार 3 दिन घटेको सेयर बजार आज सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 2.62 अङ्कले बढेर 2778 2788.36 बिन्दुमा पुगेको छ। आज विकास बैङ्क, लगानी, उत्पादन तथा प्रशोधन, अन्य रहेक सबै समूहको सेयर घटेको छ। अन्य समूहको सेयर 1.80 प्रतिशतले उकालो लागेको छ। आज नेपाल रिपब्लिक मिडिया कम्पनीको सेयर 10 प्रतिशतले बढेको छ। बजार सामान्य बढेको दिन NIC Asia flexi cap फन्डको सेयर 8.31 प्रतिशतले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 16 करोडको कारोबार भएकोमा आज 320वटा कम्पनीका 1 करोड 92 लाख किता सेयर 8 अर्ब 46 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। मोमोमा धातुको औँठी भेटिएपछि काठमाडौँ महानगरपालिकाले सुन्धारामा रहेको धरहरा टपरी मोमोलाई 2 लाख रुपियाँ जरिवाना तोकेको छ। खाद्य स्वच्छता उल्लङ्घन गरेको पाइएपछि जरिवाना तोकेको महानगरले जनाएको छ। महानगरपालिकाको कृषि तथा खाद्य विभागका प्रमुख एवं निरीक्षण अधिकारी नूरनिधि न्यौपानेले धरहरा टपरी मोमोले पटक पटक महानगरको निर्देशन उल्लङ्घन गर्दै खाद्य स्वच्छता र गुणस्तर कायम नगरेको पाइएको बताउनुभयो। महानगरले व्यवस्था सञ्चालनलाई जरिवाना।
महानगरले व्यवसाय सञ्चालकलाई जरिवाना रकम 7 दिनभित्र बैंक मार्फत जम्मा गरी त्यसको जानकारी सहित कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। साथै आउँदा दिनमा खाद्य स्वच्छता र मापदण्ड पूरा हुने गरी उत्पादन र बिक्री वितरण व्यवस्था मिलाउन पनि व्यवसायीलाई निर्देशन दिइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले अनुदानको मल खरिद गर्न पर्याप्त बजेट नभएको बताउ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री अधिकारीले मलमा अत्याधिक अनुदान भएका कारण उपलब्ध बजेटले माग पूरा गर्ने गरी मल ल्याउन कठिन भएको बताउनुभयो। उहाँका अनुसार सरकारले अहिले युरिया मलमा 82%, डिएपीमा 84 र पोटासमा 49% अनुदान दिइरहेको छ। अहिले वार्षिक मलको माग 13 लाख टन रहेकोमा चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने मन्त्रालयको योजना रहेको मन्त्री अधिकारीको भनाइ छ। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा बढी खपत हुने क्षेत्रमा प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको उहाँको दावी छ। चिकित्सा शिक्षा आयोगले एमबीबीएस र बीडीएस अध्ययनका लागि सिट संख्या बढाएको छ। आज सिंहदरबारमा बसेको आयोगको 21औं बैठकले यसअघि तोकिएको सिट संख्यामा वृद्धि गर्ने निर्णय गरेको हो। यसअघि गठन गरेको सिट निर्धारण समितिको सिफारिस अनुसार 100 सिट रहेको एमबीबीएसको सिट बढाएर 130 सम्म र 50 सिट रहेको बीडीएसलाई 60 सिटसम्म पुर्याउने निर्णय गरेको आयोगले जनाएको छ। निर्णय अनुसार सबैभन्दा धेरै 130 मेडिकल कलेजमा Birat medical college, Chitwan medical college र कलेज अफ मेडिकल साइन्स पर्छन्। पोखराको मणिपाल शिक्षण अस्पतालले 120 सिट पाएको छ। यस्तै गएको असार 23 गते बसेको आयोगको 20औं बैठकले प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गत चिकित्सा शिक्षातर्फ प्रमाणपत्र तहका कार्यक्रमको सिट निर्धारण गर्न प्रक्रिया अघि बढाएको थियो। भारतको जम्मू कश्मीरमा किश्तवाडको चासोटी क्षेत्रमा क्लाउड ब्रस्ट अर्थात् आरीघोप्टे वर्षापछि आएको बाढीमा परी कम्तीमा 12 जनाको ज्यान गएको छ। आज दिउँसो भएको घटनामा झन्डै 200 जना बेपत्ता भएका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै अहिलेसम्म 65 जनाको उद्धार भएको छ। गृहमन्त्री अमित शाहले राहत र उद्धार कार्यमा स्थानीय प्रशासनसँग समन्वय भइरहेको बताउनु भएको छ। हजारौं भक्तजनहरू मचैल माता यात्राका लागि किश्तवाडको पद्दार सब डिभिजनको चासोटी गाउँमा पुगेको बेला आरीघोप्टे वर्षा भएको खबरमा उल्लेख छ। बाढीमा तीर्थयात्रीहरूका बस, पाल, सामुदायिक भोजनालय र धेरै पसलहरू बगेका छन्। यस्तै मचैल माता तीर्थयात्रा हरेक वर्ष अगस्टमा हुन्छ र यसमा हजारौं श्रद्धालु सहभागी हुन्छन्। जुलाई 25 देखि सुरु भएको यो यात्रा सेप्टेम्बर 5 चल्नेछ। यसैबीच यो घटनालाई लिएर भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदी लगायतले दुःख व्यक्त गर्नुभएको छ। बाजुराको हिमाली गाउँपालिकामा रहेको बिछ्यान खोलामा आएको बाढीले 11वटा घर बगाएको छ। गैराती आएको बाढीले 11वटा घर बगाएको छ भने 7वटा घरमा क्षति पुगेको र 17वटा घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिनुभयो। हिमाली गाउँपालिकाको वडा नम्बर 1, 3 र 5 मा बढी क्षति भएको र स्थानीय प्रहरी चौकीको टोली बाढी प्रभावित क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गरेको छ। बाढीले सरकारी कार्यालय, विद्यालय र सार्वजनिक संरचनामा समेत क्षति पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा बैतडीमा 127 मिलिमिटर भन्दा धेरै पानी परेको छ। सुदूरपश्चिमका कैलाली, डोटी, अछाम लगायतका जिल्लामा पनि ठूलो पानी परेको छ। आज राति कोशी प्रदेशको पहाडी भूभागको 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पर्यटन विभाग भ्रिकुटी मण्डपका निर्देशक एवं senior divisional engineer CDE Sachindra Kumar Yadav विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज यादव विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र विशेष अदालतमा दायर गरेको हो। यादव नियुक्ति भएको 2066 साल जेठ 24 देखि 2079 साल साउन 29 गतेसम्मको चल अचल सम्पत्तिमाथि अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा यादवको कुल सम्पत्ति 3,65,04,453 रुपियाँ 91 पैसा देखिएको विज्ञप्तिमा उल्लेख छ। यसमा 96,85,553 रुपियाँ 19 पैसाको स्रोत पुष्टि नभएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनुभयो। अख्तियारले स्रोत पुष्टि नभएको रकम बराबरको बिगो माग दाबी कायम गर्दै मुद्दा दायर गरेको छ। यस्तै अख्तियारले भ्रष्टाचारबाट आर्जित सम्पत्ति जफत गर्ने प्रयोजनार्थ यादवकी श्रीमती आशा कुमारीलाई पनि प्रतिवादी बनाएको छ। चारवटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपतिले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। कुलपतिको हैसियतमा प्रधानमन्त्री शर्मा ओलीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपतिमा प्राध्यापक विक्रम प्रसाद श्रेष्ठ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि प्राध्यापक डाक्टर बुद्ध पौडेल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि प्राध्यापक डाक्टर भरत बहादुर खत्री र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि डाक्टर पूजन कुमार रोकायालाई शपथ गराउनु भएको हो। चारैजनालाई प्रधानमन्त्री ओलीले हिजो मंगलबार नियुक्त गर्नुभएको थियो।